आज माघ 30 गते बुधबार, साताको चौथो तथा माघ महिनाको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा अत्यन्त झिनो बढोत्तरी भएको छ। करिब 1.8 अङ्कले बढेर नेप्से इन्डेक्स 2685 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 71 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। बजार एक पोइन्टले घटे पनि क्यान्डल भने बेरिस बनेको छ र सर्फेसले हेर्दा 3 दिनदेखि बजार चाहिँ एउटै लेभलमा खेलिरहेको जस्तो देखिन्छ र कारोबार रकम चाहिँ हिजो अस्ति केही घटेको कारोबार आज चाहिँ बढेको छ। एभरेज कारोबार भन्दा चाहिँ अलिकति माथि नै गएको छ। कारोबार रकम बढे पनि बजार चाहिँ खासै बढ्न सकेन। यो चाहिँ त्यति राम्रो कुरा होइन। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै केही माथि गएको थियो। त्यसपछि पनि एउटा करेक्सन दिएर बजार फेरि पनि माथि गएर एउटा टप लगाएको देखिन्छ, जुन हिजोकै ट्रेन्ड छ। त्यसपछि पनि एकहोरो गर्दै गर्दै फेरि पनि बजार चाहिँ तल आएको थियो र केही तलबाट चाहिँ सदा चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको छ। ट्याक्कै हिजो जस्तो टाइपको क्यान्डल बनेको छ, आज जस्तो इन्ट्राडे चार्ट बनेको थियो, आज पनि सिमिलर टाइपको नै प्याटर्न चाहिँ बनेको छ। र ट्रेन्ड के छ भनेर हेर्छ भने मैले एउटा यो जोनलाई चाहिँ 2697 र 2665 को जोनलाई चाहिँ एउटा साइडवेजको रूपमा मार्किङ गरेको छु र यो बिचमा ट्रेन्ड चाहिँ के छ भनेर हेर्ने भने भेरी लोवर टाइम फ्रेममा स्टिल पनि डाउन ट्रेन्डै छ। मिन्स तेज घटेको बजार, जुन हिसाबले मार्केट माथिबाट चाहिँ तेज घटेको थियो, एउटा करेक्सनको फेजमा एउटा डाउन ट्रेन्डको च्यानल बनाउँदै आएर थियो, यो घटेको बजार स्टिल यसरी घटेको बजार चाहिँ घट्दो क्रममै छ। तर यो बिचमा चाहिँ के पुल ब्याक दिन माथि गइरहेको अवस्थामा चाहिँ मार्केट छ भन्ने कुरा थियो। यो प्याटर्न स्टिल भ्यालिड छ, तर ओभरअल ट्रेन्ड भनेको चाहिँ बजार डाउन साइडमा छ। ट्रेन्ड चाहिँ अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरिसकेको छैन। अझै पनि मार्केटले अप ट्रेन्डको च्यानल चाहिँ लोवर टाइम फ्रेममा पनि क्रिएट गरिसकेको छैन। मार्केट माथिबाट हेर्दा चाहिँ तल करेक्सनकै फेजमा रहेको देख्न सकिन्छ र त्यो बिचमा अहिले जुन साइडवेज बसिरहेको छ यो बक्सबाट चाहिँ माथि ब्रेकआउट गर्दै माथितिर राइज हुन खोज्छ भने केही माथि जान सक्छ भनेर एक्सपेक्ट गर्न मिल्यो, अन्यथा तलतिरको ट्रेन्ड एज it is गइरहेछ भनेर बुझ्न सकिन्छ। अब 15 मिनट्समा जाउँ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ, सधैँ नै सेयर गरेको कुरा हो। स्ट्रक्चर वाइज मात्र यदि हामी जाने हो भने मार्केटले हाई हाई फर्मेसन गरेको थियो अघिल्लो पटक, एउटा हाईलाई पार गरेर माथि गयो, हाई हाई बनायो, त्यसपछि यो लोको दाजमा हायर लो बनाएर फेरि पनि बजार चाहिँ माथितिर जाने हो कि भन्ने हिसाबले हामी यहाँ हेर्न सक्छौँ। सो स्ट्रक्चर वाइज चाहिँ यो भ्यालु छ। सो एउटा कन्डिसन के राख्न सकिन्छ भने यदि यो पोइन्ट जुन यहाँ मार्किङ गरेको छ 2625, यदि यो नै हायर लो बन्ने हो भने, 2665 नै हायर लो बन्ने हो भने चाहिँ बजारले अब यो लेभललाई ब्रेक गर्नु भएन, यहीँबाट माथि गएर यो हाईलाई पार गर्नुपर्ने हुन्छ। तर यदि अब बजारले यो माथिबाट एक लेभलमा फल भयो, यहाँनिर लामो समय साइडवेज पनि बसेको छ, तर अब यदि माथि जान नसकेर तल आएर यो लो ब्रेक गर्यो भने चाहिँ मोर लाइकली अब यो लो ब्रेक भयो भने मार्केट अगाडिको जुन 2625 को लो छ यसलाई पनि ब्रेक गर्छ कि भन्ने चाहिँ मेरो एनालाइसिस रहन्छ। सो 2665 यदि प्रोटेक्ट हुँदैन भने 2625 पनि ब्रेक हुन सक्ने सम्भावना चाहिँ धेरै रहन सक्छ भन्ने एनालाइसिस रहेको छ। सो 2665 ब्रेक हुन्छ कि हुँदैन त्यो हेरौँ। ओभरअलमा सर्फेसली प्याटर्न चाहिँ कस्तो छ भन्दा करेक्सन सकाएको एक लेभलमा हो कि जस्तो प्याटर्न छ कि छैन भन्ने सन्दर्भमा मार्केटले यो पटक अलिकति तल आउने माथि जाने, तल आउने माथि जाने गरिरहेको छ। सेम माथिबाट आएको प्याटर्न यहाँ रिपिट छ, लामो समय यहाँ साइडवेज बस्यो। सो यदि अब बजार माथि जाने हो भने यहीँबाट जानु पर्यो, अन्यथा बजार चाहिँ तलतिर जाँदैछ। अहिले बजार चाहिँ एक लेभलको राइज पछि 15 मिनट्समा करेक्सनकै फेजमा छ, करेक्सन सकिएको आधार मिलिसकेको छैन, अन्डर करेक्सनै रहेको छ। आवरली र डेलीमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्नको लागि सम्पर्क गर्न सक्नुहुन्छ। रिफरेन्स चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। स्क्रिन नम्बर छ 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम जाउँ। आवरली टाइम फ्रेमको ओभरअल स्ट्रक्चर मैले अघिल्ला भिडियोहरूमा सधैँ सेयर गरेको छु। अहिले सटिक मात्र राख्न चाहन्छु करेन्ट सिनारियो के भइरहेको छ भनेर। जुन हामीले 15 मिनट्समा गरेको एनालाइसिस छ, लगभग लगभग आवरली टाइम फ्रेमको इन्टरनल स्ट्रक्चर पनि त्यस्तै छ। मार्केटले म इन्टरनल स्ट्रक्चरमा जान चाहन्छु। यसरी अगाडिको लेभललाई पार गरेर एउटा हायर हाई फर्मेसन गर्यो, एउटा करेक्सन दियो हायरले बनाएर एउटा हायर हाई फर्मेसन गर्न गइरहेको छ। र यो जुन तल फल आइरहेको छ यो एउटा नर्मल करेक्सन मात्र हुन सक्ने र यसले चाहिँ अगाडिको जुन 2600 को लो छ यसलाई चाहिँ 2580 को यसलाई चाहिँ ब्रेक नगरेर 2600 एराउन्डबाट नै मार्केट माथितिर फर्किन्छ कि भनेर ओभरअलमा चाहिँ यो अहिले आइरहेको फल चाहिँ नर्मल करेक्सन हो कि भनेर हेर्न मिल्यो। र यो बिचमा अहिले प्याटर्न चाहिँ कस्तो छ भन्दा मार्केट एक लेभलमा राइज गरिसकेपछि एउटा करेक्सनको फेजमा छ। यो करेक्सन सकिएको खासै त्यस्तो आधारहरू चाहिँ मिलिसकेको छैन। 15 मिनटसँगै आवरली टाइम फ्रेममा चाहिँ हामी डिटेल गर्न सक्छौँ। यदि 2665लाई ब्रेक गरेर बजार तल झर्छ भने चाहिँ यो अहिले भइरहेको यो म्यानिपुलेसन रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यसपछि बजार चाहिँ फेरि अलिकति तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। हिजो पनि सेयर गरेको थिएँ, बजारले आवरली टाइम फ्रेम अन्तिममा बनेको क्यान्डलस्टिक प्याटर्नहरू सेटअप केही राम्रो छ भन्ने कुरा थियो। त्यसको इफेक्टले सुरु गर्दै क्यान्डल माथि गए पनि अरू क्यान्डल्सहरू चाहिँ माथि सस्टेन गर्न सकेन र फेरि इमिडिएटली तल आएको देखिन्छ। यसले चाहिँ कतै फेरि डाउनै कन्टिन्यू गर्ने हो कि भन्ने छ। सो आवरली टाइम फ्रेममा पनि कन्क्लुजन चाहिँ यसरी बजार तलतिरै गइरहेको छ, करेक्सनमै छ, करेक्सन सकिएको छैन भनेर भन्न सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजो एउटा बुलिस क्यान्डल बनेको थियो। हिजोको क्यान्डलको इफेक्टले आज सुरुवाती चरणमा बजार केही माथितिर जाने प्रयास पनि गरेको थियो। हिजोको क्यान्डल भन्दा पनि केही माथि चाहिँ गएको देखिन्छ, तर माथिबाट फेरि रिजेक्सन भएर चाहिँ बजार तल आएर चाहिँ बन्द भएको छ। यो चाहिँ त्यति राम्रो इन्डिकेसन होइन। यसले चाहिँ बजार स्टिल जुन अगाडिबाट डाउन कन्टिन्यू हुँदै आइरहेको थियो त्यही कन्टिन्युसन हुन्छ कि भन्ने इन्डिकेट गर्छ। सो डेली टाइम फ्रेम अनुसार चाहिँ बजार अझै तलतिर जाने खालको प्याटर्न चाहिँ बनेको देखिन्छ। यो करेक्सन कम्प्लिसन भइसकेको आधारहरू अझै पनि मिलिसकेको छैन। हिजो पनि भनेको थिएँ 2692 भन्दा माथितिर यदि लाग्यो क्यान बजार लाग्छ भने चाहिँ केही पोजिटिभ हुनसक्छ भन्ने कुरा थियो। माथि गए पनि बजार चाहिँ फेरि घटेर तल आएर बन्द भएको छ। यसले चाहिँ स्टिल बजार चाहिँ माथिबाट चाहिँ डेली टाइम फ्रेममा जुन अगाडिदेखि बजार घटेको थियो त्यो घट्ने ट्रेन्ड लाइनले निरन्तरता पाउने हो कि भन्ने खालको आजको क्यान्डलले चाहिँ देखाइरहेको छ। ओके, हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो हजुरहरूलाई उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। म कन्क्लुजन गर्न चाहन्छु। Daily time frame, hourly time frame, okay, हेर्दाखेरि कस्तो प्याटर्न छ भन्दा विशेष गरी डेली टाइम फ्रेम हेर्दा चाहिँ बजार स्टिल माथिबाट तल तल गइरहेको यो जुन सप्लाई जोन छ त्यो सप्लाईले चाहिँ अझै पनि बजारलाई तलतिर धकाल्ने हो कि यो सप्लाई जोनबाट रिजेक्सन खाएको हुनाले यसको इफेक्टले अझै पनि बजार तलतिर जाने हो कि भन्ने खालको प्याटर्न इन्डिकेसन त्यही नै छ। आवरली टाइम फ्रेममा पनि एक लेभलको सार्प राइजपछि बजार चाहिँ एउटा करेक्सनमा आएको, यो करेक्सन कम्प्लिसन भएको आधार अझै पनि देखिसकेको छैन। सो 2625 65 भन्दा तलतिर लाग्छ भने चाहिँ अझै पनि करेक्सन जारी नै छ भनेर हामी बुझ्न सक्छौँ। र 15 र 5 मिनट्समा बजार केही साइडवेज बसेको जस्तो देखिन्छ। डेली क्यान्डल हेर्दा पनि 3 दिनदेखि लगातार एउटै रेन्जमा क्यान्डल घुमिरहेको छ। सो डेली र 50 माफ गर्नु होला 5 र 15 मिनटमा यदि हामी चार्ट हेर्छौँ भने बजार चाहिँ ओभरअल साइडवेज छ। एउटा 2665को लो क्रिएट गरिसकेपछि चाहिँ बिस्तारै माथितिर जान खोजेको हो कि जस्तो देखिएको छ, किनभने बजारले इन्टरनली चाहिँ राम्रै ट्रेन्ड बनाएको छ। एक लेभलमा बढ्ने, फेरि घट्ने, फेरि बढ्ने, फेरि घट्ने र फेरि बढ्ने ट्रेन्ड गर्छ। यसलाई पारेर माथितिर लाग्छ भने यो माथितिर जाने चान्स चाहिँ राख्न सक्छ। तर ओभरअल ट्रेन्ड चाहिँ कस्तो छ भन्दा इन्टरनल्ली पनि बजार चाहिँ कुन अवस्थामा छ भन्दा एक लेभलको राइज पछि जुन अगाडि बढेको थियो त्यसपछि मार्केट चाहिँ एउटा करेक्सनकै फेजमा रहेको चाहिँ कन्क्लुजन निकाल्न सकिन्छ।
आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।